दाइको बिहा भयो भने त बलियो न मुखेर पे दिल्ली लगेर चाउबेमा नाच्ने हो।
50 रुपियाँ छ, तिम्रो 100 रुपियाँ छ क्या यो भाइ।
तार खुलाइदियो पो त यसले मलाई भर्खर।
हो, हाम्रो चाहिँ डान्स क्लास त्यहाँ एमाले चोक भइहाल्यो। एमाले चोकदेखि यहाँ छ, देख्न सक्नुहुन्छ। हाम्रो असिम भाइ अहिलेदेखि कट्टु लाउनु लाग्यो दोस्त, तर गर्मी त नेक्स्ट लेभल छ यार। चपस्टिक हेर्नु न, चपस्टिक के अरे के भन्छ, वेल्डिङ रड कार भन्दा पनि लम्बु यार। के सोच्नुहुन्छ क्या हजुरले, सुदीप आएर त नि डिजे हानिरहेको छ हो कि नाना त? हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन? फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। र आज चाहिँ हाम्रो यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ धुलै धुलो। ओ my God, यो चाहिँ डान्स क्लास ओपन हुन गइरहेको छ छिटै, भोलि पछि नै हुन्छ होला होइन। काम भइरहेको छ। पहिला चाहिँ यो यहाँ दिवाल थियो, यहाँ नि दिवाल थियो, सब फोडेर वाङ्ग परेको हल बनाउन लागिरहेको छु होइन। दाइ पनि देखिनु भएन, उहाँ काम गरिराख्नु भएको छ। यो हाम्रो दुईजना दाइ हुनुहुन्छ, एकजना चाहिँ बाहिर हुनुहुन्छ, फोनमा कुरा गरिराख्नु भएको छ। र यो जिप्सन पनि मलाई टेन्सन लागिरहेको छ कता खस्ने हो, किनकि सपोर्ट छैन नि त गाइस, देख्न सक्नुहुन्छ।
युट्युब च्यानल छ, युट्युब च्यानल हो मेरो पनि छ क्या।
हजुर छ नि दाइ, युट्युब च्यानल छ, म भ्लग गरिरहेको छु, म डान्सको भिडियोहरू हालिरहेको छु।
58 थियो, 57 भयो, कसले सब्सक्राइब हटाइदिइसक्यो? मेरो 58 पुगेछ नि त।
हो सही सही, कन्टिन्यू गर्नुपर्छ। र यही हो गाइज, मैले हजुरहरूलाई योभन्दा अगाडि मैले भिडियोहरू चाहिँ बनाउनु पाएको थिइनँ, भ्लगहरू, किनकि काम त्यस्तो प्रेसर थियो। मैले चाहिँ बिचबिचमा काम गर्दाखेरि थोरै थोरै क्लिपहरू योभन्दा अगाडिको क्या क्लिपहरू पनि म हजुरहरूलाई देखाउनेछु, हेर्नु होला ल है। हाम्रो किरण भाइ बाहुबली, हाम्रो किन्जु भाइ अगाडि गइसकेको छ गन्तव्यतिर, र हाम्रो असिन भाइ, यो भाइ बोक्नु नसकेर यहीँ छौँ हामी, यहीँ देखेछौँ। यस्तो धुलै धुलो भइरहेको गाइस, खोलाबाट धेरै त होइन, हल्का फुल्का बालुवा बोकिरहेछौँ क्लासको लागि भनेर। अब काम पनि लगभग लगभग कम्प्लिट हुँदैछ भनौँ न। बिहान बिहान आएर बोक्यो, लास्ट थाकेँ गाइस। म देखाउने छु हजुरहरूलाई होइन, अरू भाइहरूको नि। ल ल ल ल, हल्का हल्का जाऊ फेरि लोट लौ। ओ अनमोल केसी लोड छ भने पहिले भनिदिने, हाम्रो केजिएफको गाना बजाउँदै
तार खुलाइदियो पो त यसले मलाई भर्खर।
हो
त्यो अनमोल कस्तो साथी हो हेर त।
गाइस। यो भाइले जोस आउनुलाई केजिएफको म्युजिक सुनिरहेको छ भाइ, त्यो भाइब लिनलाई क्या।
यो पोख्नु लाग्यो आउनु तपाईँ।
ल भाइ अब तिम्रो खतरा चलाउनु लाग्यो।
यो पोख्यो कि अब?
ए ल ल गाइस, हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो बालुवा भइसकेको छ। यहाँ पनि यो चाहिँ पहिलाको डान्स क्लास थियो होइन, र अब यहाँ चाहिँ काम हुँदैछ। जङ्की भाइहरू यहाँ छ, हाम्रो भाइ भाग्यमानी हुनु, हाम्रो सुभाष भाइ, ट्याङ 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 होइन होइन, हाम्रो केन्जु भाइ, हाम्रो किरण भाइ,
नमस्ते नमस्ते सबैजनालाई। ए अब त फिलवाला गाना आउँछ
हाम्रो असिम भाइ, र म चाहिँ यहाँ छु गाइस। भाइले पिसाब फेरेको ट्याक्कै देखियो, रमाइलो हो यो, जस्ट मजाको होइन गाइस, हो कि नै? ल अब हामी अब निस्किनेछौँ है त गाइस। हाम्रो सोमे दोस्त चपस्टिक
यहाँ रातै पिरो भएको।
हेर्नु न, चपस्टिक के अरे के भन्छ, वेल्डिङ रड होइन भाइ, वेल्डिङ रड हो कि नै? यहाँ देख्न सक्नुहुन्छ वेल्डिङ रड। मोमोसँग ढाप्पा ओ ए हरि हँसाएर आउन, तर मलाई सही लाग्यो, फोहोर त नहुँदो रहेछ होइन खासै।
नेपाली कल्चर हो।
ए बाले भने ग्रिलमै जिन्छु, ग्रिलमै मर्छु होइन, ग्रिलकै खान्छु हो क्या, फलाम खाइदिउँ नि त मोमो र चाउमिन सट्टा। देख्न सक्नुहुन्छ गाइस, काम भइरहेछ हाम्रो यहाँ होइन। यसै हो, मेहनत गर्नुपर्छ होइन, तर स्टाइल चाहिँ मलाई सही लाग्यो यार। भाइ हाँसेकन। हाम्रो भाइहरू आइसकेको छन् र कडा हामीलाई आइदिउँ बेलुका। अर्कोलाई हेर्नु न सुभाष भाइ ठिक छ नि?
ठिकै छ भनौँ, भोलि बिहान के
अनमोललाई हेर न, झाडु लाउनु। कार्पेटलाई यसो सरसफाइ गरिदिउँ भनेर होइन हामी चाहिँ लागि परिरहेको छौँ। ओ लागि परिरहेको छौँ भनेर कस्तो सुन्नेको रे।
कसम नै तपाईँ
मेरो बाल कस्तो धुलोले हाने त, अनि यस्तो गरेर काम गरिरहेको छ गाइज होइन।
ठुलो मान्छे जस्तो होला।
फेरि साउन्ड बुझिन्न भनेर के इङ्ग्लिस बोले
के इङ्ग्लिस बोलेको रे?
डर्टी।
त्यो चाहिँ अब सम टाइम इङ्ग्लिस बोलिहाल्नुपर्छ, डर्टी होइन, अब त्यो हुन्छ होइन भाइ।
यो धुलोले लास्टै गरायो गाइज। हाम्रो चाहिँ डान्स क्लास त्यहाँ एमाले चोक भइहाल्यो, एमाले चोकदेखि यहाँ छ, देख्न सक्नुहुन्छ। अब यो भित्तालाई नि हल्का पेन्ट गर्नु पर्ला जस्तो लागिरहेको छ होइन। अनि अफिस चाहिँ म यहाँ बनाउँछु, अनि डान्स क्लास छिर्ने चाहिँ उताबाट हुन्छ। टक्कै यत्रो ठुलो हल बनाएपछि के चाहियो गाइज? अब पैसा पुग्यो भने जिप्सन पनि हाल्ने भनेको होइन, सकेसम्म पुगाउँछु। जिप्सन हाल्यो भने अलिकति गर्मी पनि हुँदैन र यसो देख्दा पनि अलिकति बवाल देखिन्छ नि त होइन, हो किन भने त सो अप नै छुट्टै हुन्छ नि त जिप्सनले होइन।
ए खतरा हो
नै अरे
यो काले हेरे बढी बढी बोल्नु
यस्तो क्या लम्बु मान्छे बढी बोलिहाल्छ नि क्या, फेरि अरू लम्बु होइन यही लम्बु हो। ल ल काम गरौँ काम गरौँ। यो अब
यत्रो मर्द हुन्छ, मर्दलाई नि दर्द हुन्छ, मर्द हुन्छ, के नै चाहियो मित्र।
यस्तो अस्तिदेखिको सिकान
भाइ तिम्रो यो कट्टु लागेको कि बक्सर हो तिम्रो?
डार्लिङ झाडु हानेको।
मेरो लागि त पाइन्ट हो जस्तो लाग्यो, मेरो लागि पाइन्ट, यो भाइको लागि बक्सर।
सिकान पुस्ने गएर अस्ति भन्नुभएको थियो नि त तपाईँले, त्यहाँदेखि बुझेन जस्तो लाग्छ फेरि।
खै सिगान
अर्को साइड गर्नु, लेफ्ट साइड राइट साइड।
खै त सिगान देखाउनु बिलो लागेन। ल ओहो हाम्रो साथी आइसकेको छन्, सञ्जय दोस्त के छ? बुटोल त कति वर्षपछि आए जस्तो फिल भएन तिम्रो त अहिलेदेखि कट्टु लाउनु लाग्यो दोस्त। तर गर्मी त नेक्स्ट लेभल छ यार, के भन्ने यार। Welcome छ साथी मेरो भ्लगमा है तिमीलाई, हाम्रो किरण दोस्तलाई। जाऊँ न भित्र आउनु, साइड पनि भित्र आउनु क्या, एकछिन आउन, 5-10 मिनटको काम हो। अब हामी चाहिँ नियालोमा आएको छौँ होइन गाइस, क्लासको काम सकाएर हुन सकेको चाहिँ छैन, हुँदैछ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ एकछिन थोरै गफगाफ हुनेछ, केटाहरू पनि अलिकति बिजी नै छन्, नदेखाऊँ यो चिजहरू क्या लास्ट टाइममा। हाम्रो हेन्सी भाइ, हाम्रो साई दोस्त welcome छ मेरो भ्लगमा। अनुल भाइ यहीँ छ होइन, इभेन्ट त बवाल भयो बवाल। भ्लग त बनाउनु पर्ने छ यार, बस्दै गर्नु, गफगाफ हानिन्छ गाइज अब है।
The next day.
ल है त फेरि पनि आइसकेको छु, सेम भ्लग एनदर डे होइन। हजुरहरूले अगाडि देखिराख्नु भएको छ काम भइरहेको छ क्लासको, अब छिटै क्लास स्टार्ट भइहाल्छ गाइज। र हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु होइन, फेरि सोसियल मिडियाको कुरा कतिलाई थाहा छ, अब मेरो आइडीहरू मतलब साजन गुरुङ फेसबुकमा होइन कन्फ्युज पनि हुनुहुन्छ कतिजना, त्यही भएर चाहिँ मैले यहाँ राखिदिएको हुन्छु मेरो ट्याक्क प्रोफाइल साजन गुरुङ फेसबुकमा, अनि इन्स्टाग्राममा साजन गुरुङ अफिसियल, टिकटकमा धेरै एकाउन्ट छ, पहिलाको मतलब पुरानो एकाउन्ट चाहिँ ब्लक भइसकेको छ, न्यू एकाउन्ट छ मैले देखाउँछु हजुरहरूलाई साजन गुरुङ। अनि अर्को चाहिँ हाम्रो टिकटकमै छ मेरो युट्युबको जुन भ्लगहरू होइन, हाइलाइट्सहरू मैले राखिरहेको हुन्छु, त्यो पनि हजुरहरूलाई देखाउने छु होइन। सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला होइन। अहिले चाहिँ हामी भाइहरूसँग जाँदैछौँ प्र्याक्टिस गर्न, हाम्रो केटाहरू त यहीँ छन् होइन, अनि हाम्रो केटाहरू चाहिँ अगाडि छन्। गाइज हामी चाहिँ भर्खर प्र्याक्टिस गरेर घुमेर जस चिलमा त्यो क्लिपहरू चाहिँ देखाउन पाएन, किनकि हामी धुन आफ्नो मस्त होइन भाइ, सुदीप भाइ नै आइसकेको छ, मस्त धुनमा प्र्याक्टिस गरेर आएको थियौँ, कसैको केही मतलब थिएन, ड्याम केयर भने जस्तै अगाडि के अझ। अनि अहिले चाहिँ हामी यसो डुल्दै अब च्यासा खानेछौँ, च्यासा खाएर फेरि आफ्नो घरतिर आफ्नो गन्तव्यतिर होइन लाग्नेछौँ। अनि यो भ्लग बनाउनुभन्दा अगाडि भाइहरूले के भनिरहेको छ थाहा छ? दुईजनाले, यो मान्छे किरण भाइ अनि हाम्रो ड्राइभर भाइले के भन्छ, बिहा गर्नु अरे मलाई। हेर्नु न गाइस, उमेर पुगेन,
हो कि नै भनिदिनु त, सबले बिहा गर्नुपर्छ कि नै ह्यान्डसमले।
कसैले कसैले सबैले नाइ भन्छन् ढुक्क, किनकि एज पुगेन।
कुन गीतमा नाच्ने अरे फेरि भन त?
कुन गीतमा नाच्ने दाइको बिहामा?
दाइको बिहा भयो भने त बलिया न मुखेरे पे दिल्ली लएर चाउबेमा नाच्ने हो।
त्यो गानामा कसम भाइ, त्यो गाना बलिए दे मुख यस्तो बलिए दे मुखडे पे दिल लल जावे, यो भाइले
भाइले आफ्नै गाना बनाइदियो।
होली पनि गाइस भोलि छ होइन, होली पनि भोलि, कस्तो मजाको फ्लो मिलेको क्या होइन। अब होलीमा अब के हुन्छ, अब हामी चाहिँ खास भोलि हामी वनबाटिका जाने सोचिरहेको थियौँ। ऊ यो भाइले मासु भात खानेहरू उता गएर लोकेन्द्र सर, सुन्दर सरहरू सबैजना उतै गेट टुगेदर गर्ने भनेको छन्, सबैजना बवाल रमाइलो हुनेछ, हामी सबजना जानेछ भने किन भाइ?
मासु आलु
ए मलाई फेरि मासु भात त्यो टेन्सन छ होइन, मासु भात भन्दा पनि त्यही हो मिलाएर होइन, मेन चाहिँ सबै डान्सरहरू अनि जस गेट टुगेदर भएर एउटा छुट्टै इन्भाइरोमेन्ट क्रिएट हुनेछ होइन।
सबै डान्सरहरू आउँछ, रमाइलो हुन्छ ह्यास हानेपछि।
अनि त्यही हो, लावारिसहरूलाई हेर्नु न उहाँ अगाडि हेर्नु है, मेन त यो कारभन्दा पनि लम्बु यार।
जुम हटेको
ए महाकसम देख्यो, देख्नु नि हजुरहरूले, कारभन्दा माथि उसको टाउको थियो क्या। अनि त्यो सुभाष भाइ र किरण भाइ चाहिँ त्यहाँ छ होइन, ए के अरे अश्विन भन्छु भनेको भाइले पहाड भाग भाइ भाग भाइ दाइ होइन, सरी भाग दाइ, दुईजना अश्विन र सुभाष हिँडिरहेको छ। उनीहरूले के गर्दो रहेछ हेरौँ न होइन, आफ्नै पारामा हिँडेको होइन, मलाई पनि थाहा छ। अनि यहाँ चाहिँ घन, ए भाइ के छ अरे त्यहाँ घनमा देखाइदियो त, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। पुष्पा झुकेका नै साला, यो चाहिँ घन होइन है गाइज, के हो भन्दै त
घन हेर न एकचोटि।
पिचकारी
अरे होली लाग्यो यताबाट हरिबाखा यार भाइ, खै
खै कस्तो ए दाइ हेर्नु।
यता यता
सुति दाइ, तर होइन पिचकारी
यो पिचकारी हो होइन, हजुरको एडभर्टाइज गरिदिएको हो क्या होइन।
एडभर्टाइज गरिदिएको।
ल दामी होली आयो गाइज। यो भ्लग चाहिँ अझै 2 दिन त लाग्छ जित्नु। ए अँ यहाँ भाइले पनि हरि चेङ्लापन भयो बोलिदियो है भाइ।
ए भाइले दिनु
भ्लग बनाउन गाह्रो छ नि, एडिट गर्न सकिन्न नि, तिमीले भने जस्तो सजिलो हो र गाइज होइन, यो भाइले भने जस्तो क्या ओ जता
खतरा दिमाग पर्सि ल्याउँछ अरे अझै
होली आउँदैन नि त भ्लग अरे क्या, सही हो। अर्को वर्षको लागि एडभर्टाइज हुन्छ भनिदिनु पर्ने रहेछ। ल अब यहाँबाट हामी गन्तव्यतिर लाग्ने छौँ। हाम्रो सुदीप भाइको हाँसो मिस गरिरहेको छु, तर भाइ अहिले त्यो नाजुक स्थितिमा छैन अरे क्या त लास्टमा होइन भाइ। भाइ आफ्नो पारामा हिँडिरहेको छ, दुःख सङ्घर्ष आफ्नो होइन। ओए भाइ 50 रुपियाँ उठाइदेऊ बे, उता 50 रुपियाँ छ, टिप्दियो 100 रुपियाँ छ क्या यो भाइ। यो भाइले पूजा गरेको कति हो?
50 रुपियाँ
हसायो भाइले। मैले भनेको गाइज देख्न मैले देखेको हो, तर गाडीबाट होइन गाइज।
गाडी भाडा चाहिँ
यस्तो हो भगवान्, ए भगवान्लाई म यो अचम्म गर्छु होइन, चढाउँछन् भगवान्लाई पैसा, त्यो भगवान् ल्याएर लिएर जान्छ जस्तो लाग्छ तिमीलाई?
नाइ दाइ, अब मान्छेले भगवान्
हाई भगवान्, सुदीप भगवान्, म भगवान्, हामीले लग्ने हो के भयो लग्न, नचढाउनु न बरु होइन। 50 रुपियाँ अनि ल ठिक छ, 1 रुपियाँको डलर भएको भए चल्थेन भन्नुहुन्थ्यो होइन, 50 रुपियाँ यार।
50 रुपियाँ त को हो यस्तो धनी यार,
म त के भन्छ नि, मलाई त यो चलाउनु चलाउनु विश्वास त सबैलाई लाग्छ लाग्छ होइन, तर खै म त कन्फ्युज हुन्छ यार बेला बेलामा क्या। ठिक छ भगवान् भूत दुइटै छ अरे मानव होइन, छ, मैले पनि विश्वास गरेँ होइन, अनि त्यो देखाउनै पर्छ चलाउनै पर्छ भन्ने चाहिँ छैन क्या बरु होइन, आफूले मनदेखि
देखायो भने म जस्तोले टिपेर हिँड्ने, हामी जस्तोले
हामी पनि त भगवान् हो नि भाइ, भगवान्को हामीले राखेको भने त्यो 50 रुपियाँ पेट भरोस् कि 50 रुपियाँको चिया खाने हो र होइन, जे भए पनि जे होस् राखिदिनु भयो, खुसी लाग्यो, घर जाने भाडा भयो भाइलाई। 50,000 जित्न नसक्यो भने 50 रुपियाँ आया नसिबमा 50,000 होइन कि 50 रुपियाँको नसिब रहेछ भाइसँग होइन।
यही रहेछ, के गर्नु।
ठिक छ, it's okay, यसरी नै खुसी हुनुपर्छ। अनि हाम्रो यो लम्बु भाइ, ए त यो भाइको चुरी कालो कालो रागो अरे।
कालो रागो
ल यहाँबाट अब हामी च्यातिने छौँ है त गाइज। ल ल है त गाइज, हामी चाहिँ नयाँ ठाउँमा आइसकेको छौँ। घर गएर कपडा सपडा लिएर आएर फ्रेस भएर होइन, अनि हामी चाहिँ सुदीप भाइको घर आइसकेको छौँ। हाम्रो सुदीप भाइ, किरण भाइ, अनि त्यसपछि हाम्रो केन्जो भाइ। आज चाहिँ हामी सुदीप भाइको घर बस्नेछौँ गाइज, किनकि भोलि हामी होली मनाउने सोचिरहेछौँ। अब हामीलाई कसैले लगाइदिन त आउँदैनन्, मलाई ढुक्क थाहा छ। हामी आफै आफैमा ह्याप्पी होली भन्नेछौँ, किनकि मलाई त्यस्तो खासै मन पनि पर्दैन, फेस बिग्रिन्छ, हुन नसकेको होइन, नराम्रो फेस पनि बिग्रिन सक्छ भन्न सोच त पार्न पऱ्यो नि होइन, सोच त राख्नु पऱ्यो नि। भन के भनेको, के भनेको?
पहिला बुझाएको राम्रो थियो र
त्यही त भनेको, मैले आफ्नो बेइज्जत गरिरहेको छु त। राम्रो थिएन नि त फेस, अब नराम्रो फेसलाई पनि अझै नराम्रो त गराउनु भएन नि त होइन, त्यही भएर पानी किनेर लिएर आएको अरे
होइन, त्यहाँ घर थियो चिठामा झोलामा
अब चिट्टामा अरे। ठिक छ गाइस, हाम्रो सुदीप भाइको चड्डी
अर्को
सबैको चड्डी देखाइदिइहाल्छु कि मैले, के गर्ने, राम्रो चिज भाइरल नै हुँदैन। म यसरी बोलिरहेको छु, राम्रै बोलिरहेको छु जस्तो लाग्छ आफूलाई होइन, त्यही पनि भाइरलै हुँदैन। ठिक छ, केही भएन, यस्तै यस्तै रमाइलोपनहरू, पल के पल, रमाइलो पल अनि यस्तो यस्तो चिजहरू सिनहरू देखायो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ, त्यही भएर। ल गाइस, अब हामी चाहिँ खानासाना बनाउने छौँ, नगर न लाइट है त, मिलेर खाना बनाउने छौँ होइन।
अनमोल होइन कि दाइ हराउनुहुन्न।
अनमोल त अब कुरै नगरौँ, कस्तो लाइट पऱ्यो यार। ल खाना बनाइदिइहालौँ न त गाइज होइन। सबैले भन्छन् क्या प्रायः डान्सरहरूले केही काम गर्नु सक्दैन, डान्सरहरूलाई के आउँदैन, के आउँदैन हामीलाई, के आउँदैन। यहाँ हेर्नु, हाम्रो किरण भाइले पुरा प्याज काटिरहेको छ, किन्जो भाइले भयो।
के सोच्नुहुन्छ क्या हजुरले? सुदीप आएर त नि डिजे हानिरहेको छ हो कि नाना त? हिपहपको एलिमेन्ट्सहरू हो यो चिज डिजे। अब सोच्नु आएको हामीलाई के आउँदैन क्या। म पनि गर्छु खाना बनाउनुदेखि भाँडा माझ्नुदेखि पोछा हान्नु, तर म दुई तिनजनालाई सोध्छु एउटा क्वेसन है। मलाई चाहिँ पहिला मेरो पोइन्ट अहिले राख्छु पहिला भाइहरूलाई। तिमीलाई भाँडा माझ्न, खाना बनाउन, झाडु पोछा गर्न, बिस्तारै मिलाउन सबभन्दा इरिटेट, मतलब राम्रो लाग्ने, इरिटेट नभनौँ, राम्रो लाग्ने काम चाहिँ कुन हो
बिस्तारै मिलाउनु।
तिमीलाई?
मलाई के भन्नु, त्यो बिस्तारै मिलाउने।
सोच्नै टाइम लाउने कि उनीहरूले। तिमीलाई के भाँडा माझ्न, बिस्तारै मिलाउन, झाडु पोछा लाउनमा सबभन्दा सजिलो काम चाहिँ कुन लाग्छ? खाना पकाउनमा सबैमा सबै सजिलो लाग्छ
सबै दाइ एक्लैले गर्नुपर्छ सजिलो।
नाइ भन्नु त्यो त मैले बुझेँ होइन, हुन फेरि सुदीप भाइ एक्लै बस्छ नि त होइन। तर मेरो पोइन्टमा चाहिँ मलाई चाहिँ सबभन्दा मजा लाग्ने भनेको खाना बनाउन, फेरि सब्जी मात्रै। किन भन्नु न, त्यो मलाई कुन सोधे यार, मैले मेरो गाइजलाई सोधेको भन्नु न अरे। किन भनेपछि बिस्तारै मिलायो भने कति राम्रो मिलायो धेरै भन्दैनन् क्या झाप्प, याद गऱ्यौ? झाडु पोछा लगायो भने कति सफा गरेको हो कि राम्रो भन्दैनन् क्या।
हो,
तर तरकारी मिठो बनायो भने वा कस्तो मिठो बनाएको भन्छ नि, कम्प्लिमेन्ट पाइन्छ नि त। त्यही भएर मलाई तरकारी फेरि सानैदेखि क्या तरकारी बनाउनु भनेपछि जोस आउने क्या। फेरि यो नसोच्ने कि साधन भाइ मेरो घर आऊ, साधन दोस्त मेरो घर आएर बनाइदियो भन्ने चाहिँ नसोच्ने फेरि। भाइ रुन लाग्यो आँसुको बारी कता त कसम हरिरोहन भाइलाई गर्लफ्रेन्ड याद आयो जस्तो छ। भाइको साँच्चै गर्लफ्रेन्ड छ कि नै म सोधेकै छैन।
ल हेर्न, आँखाबाट आँसु त्यसै झर्छ।
छैन भनेपछि ब्रेकअप भएको रहेछ। रिसेन्टली ब्रेकअप भएको कि पहिले
बहुत ठुलो कहानी है, 3 वर्ष पहिला।
भयो? 3 वर्ष पहिला कहानी नभन भाइ, मेरो फ्यामिली मेरो अडियन्सहरूलाई सुनाउनु परेछैन मलाई, त्यो सुन्दैनन् कसैले पनि त्यत्रो लामो कहानी। त्यस्तै छ गाइस, एक्लै बस्दाखेरिको रौनक रमाइलो पनि फिल गर्छु मैले चाहिँ होइन, किनकि म पनि बसेको होइन।
अहिले दाइले बस्दा यस्तो
तर एउटा कुराले एउटा पोइन्टमा हेऱ्यो भने चाहिँ बोरिङ पनि लाग्छ कि गाइस एक्लै बस्नु, हो कि होइन सुदीप भाइ?
हजुर।
एक्लै बस्नु एउटा कुरामा राम्रो पनि हो, एउटा कुरामा नराम्रो पनि हो क्या, लास्टै बोरिङ लाग्छ क्या।
ए भाइ के गरेर काटेको प्याज?
प्याज भाइ के चटपटेकोलाई गराउनु लाग्यो?
मोमो गराउनु लाग्यो।
ए यिनीले चटपटेकोलाई गराउनु लाग्यो,
होइन दाइ, यो सब्जीको लागि त कुरा गरेर
सब्जीको लागि भाइ यो होइन क्या, सब्जीको लागि अलिक ठुल्ठुलो बनाउनु, यो त चटपटेको लागि हुन्छ। ल गाइस, हामी अब सुस्त बोल्नु पर्ने भएको छ किनकि हामी अरूको घरमा आएको छौँ। सुदीप भाइ रेन्टमा बस्छ बिचरा, त्यही भएर हामी यस्तै हो है त। ल मासु पाकिरहेछ है गाइस, तर मलाई बनाउनै दिएन कि सुदीप भाइले। अरे क्या छ,
बस्नु न तपाईँहरू खाँदै गर्नु न।
मलाई पाहुना सोचेन क्या भाइले, ठिक छ केही भएन, पाहुना पनि हो, हामी सिनियर भएको नाताले भाइले माया गरेको यो भनेको होइन, ठिक छ। अब हामी थोरै चटपटे खानेछौँ। चटपटे देखाउँदा क्या भाइ, प्लास्टिकमा बनाइदिएछौँ हेर्नु न। अनि हाम्रो प्योर रक्सी छ, कोक लभर, कोक लभर, कोक त मेरो फेभरेट हो गाइस, खानु हुन्न भन्छन् धेरै, तर म धेरै खान्छु।
लभर।
अनि हामी चाहिँ खाना खान अलिक टाइमै लाग्छ जस्तो छ, के गर्ने यस्तै छ गाइस। हामी नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ। भोलि होली छ होइन, अब यो भ्लग पनि कहिले आउने हो, होली भ्याइएर कति दिनपछि आउँछ, फेरि होलीको भ्लग कति दिनपछि आउँछ, यस्तै छ। भनेको जस्तो टाइम पाइन्न नि त, आजको आजै भ्लग एडिट गरेर हाल्नु पनि गाह्रो हुन्छ, कलर मिलाउनु पऱ्यो सबै कुराहरू। पहिला जस्तो मिम्सहरू चाहिँ एड गरेको छैन, त्यही भएर पनि हुन त टाइम त अलिकति मिलाउनै पर्छ गाइज है त। ल ठिकै छ, नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ, माया गरिदिनु होला होइन भाइ। ल सबैजनालाई बाबाई, ह्याप्पी होली एडभान्समा। तर यो होली गइसकेपछि आउँछ है भ्लग है त। ल बाबाई गाइज।